हजुर।
तपाईहरु जाँदै हो कि आउँदै हो?
जाँदै।
3 बज्छ होला।
म त भर्खर गएका मान्छेलाई देख्दा पनि अचानक बिगेर जान लाग्ने।
चढाङ चढाम लाउँछ है तँलाई मैले।
थोड़ा थोड़ा दूर उतार के ऐसा रात नहीं तब वो ठीक रात का।
एउटा।
नवलपरासी दलदलेबाट आएको हो। यहाँ सत्यवतीको धेरै शक्ति छ। मान्छेहरू टाढा टाढाका मान्छेहरूले चाहिँ यहाँ अलि थाहा पाउनु भएको रहन्छ, अलि प्रचार प्रसार हुनु पर्यो। तर यहाँ सत्यवती माताको धेरै शक्ति छ। म अहिलेसित तिनचोटिसम्म आएँ, तिनचोटिसम्म चाहिँ यहाँ अव्यवस्थित तरिका, यो बाटाघाटामा धेरै असुविधा, धेरै केहीको पनि सुविधा छैन, न त पानीको छ न त केही छ। अनि बाटो चाहिँ नि एकदम अप्ठ्यारो, उकालो त धेरै छ, तर यहाँ शक्ति छ। एउटा पोखरी छ, त्यो पोखरीको परिक्रमा गर्दाखेरि चिच्याएर वर माग्नुपर्छ। यहाँ उहाँ बैरी बजै हुनुहुन्छ, उहाँले बेसरी चिच्याएर वर माग्नुपर्छ, पुरा हुन्छ, एकदम भाकल गरेको पुरा हुन्छ। यहाँ चाहिँ सरकारले अलिकति पनि बाटोघाटोको लागि अलिकति पहल गरेमा राम्रो हुने थियो।
अलिअलि गराउने।
प्लास्टिकको पनि हुनसक्छ। टाउकोमा चस्मा। पुरानोहरूको सुटिङ त कुन्नि यस्तोहरू भइसक्यो।
म यहाँ सत्यवती बजैलाई भेट्न आएको। म दुईचोटि आइसकेँ यहाँ, अहिले तिनचोटिको पालि हो। मैले भक्कल गरेको यहाँ आएपछि सबै पुगेछ। अनि यहाँ एकदम शक्ति छ, भगवानको शक्ति छ। यहाँ 2 दिनसम्म मेला, आज 3 दिन भएछ मेला लागेको, एकदम राम्रोसँग मेला भइराखेको छ। अनि यहाँ भक्तजनहरू धेरै धेरै आइरहनु भएको छ, अझै पनि भिड लागिरहेको छ। सत्यवती बजैको यो पोखरी परिक्रमा गर्दाखेरि ठुलो ताल छ, त्यहाँ लगभग आधी घन्टा जति परिक्रमा गर्नुपर्छ। त्यहाँ चिच्याउन बेसरी, अब बहिरी हुनुहुन्छ अरे त्यहाँको बजै, अनि बेसरी चिच्याउनु पर्छ। अब सत्य बजै कि जय भन्ने आफूले अनि मागेको वरहरू के के हो सबैलाई सुनाएर माग्ने पर्ने रहेछ त्यहाँ। त्यही हामीले अनुभवहरू पायौँ। अब सबैले अब चिच्याउँदै हिँड्नुभएको थियो, हामी पनि चिच्याउँदै हिँडियो, वर मागियो, अब पुगेकै छ। हामी सत्यवती बजैको उसमा दर्शन गर्न आएकै छौँ।
को हान्दैन दाइ?
उही त्यत्रा लिङ्गा।
साह्रै दुःख भयो त नि, के गरौँ सर?
तपाईँले यस्तो बाटो बोक्नुहुन्छ, म त एकैचोटि हुन्छ।
आउने बेलामा कहाँ मैले गर पाइन्, अहिले वर माग्ने बेलामा यो दुःख पाउनु पर्यो।
वर माग्न पाए त हुन्थ्यो, टिप्पण माग्दा दुःख भयो।
बोकम बोकम तिमीलाई।
ए मम्मीलाई यहाँ।
आमाहरू जानुभयो नि।
दोहोरो नहिँडे हुन्थ्यो नि है, त्यो दोहोरो हिँडे पोला।
हुनुहुन्न र मान्छे धेरै नभए नि हुन्छ कि त्यो धरापै रहेछ कि अन्त।
हल्लेछ होला नि त्यहाँ माथि हल्लेछ। आन्टी।
मलाई त साह्रै डर लाग्छ कि यस्तोमा। डर लाग्छ म के, मलाई साह्रै डर लाग्छ। म लुकाउनु, म त यस्तोमा साह्रै डर लाग्छ।
को त्यो नडराइ हिँडेको ऊ मोहन बल्ल।
भोलि बेलुका आउनुपर्छ नि।
म कहाँ फर्केँ फेरि?
पहिलोमा कति हाल्छ क्या मान्छे?